29 गते राष्ट्रिय भेला गर्नको लागि र हामीप्रति जुन अप्ठ्यारो अवस्था र म त विशेष अधिवेशन भन्दाखेरि हामी केन्द्रीय समितिबाट गर्नुपर्ने, केन्द्रीय सभापतिले गर्नुपर्ने कार्य नगरिकन अरूले नै गर्दाखेरि अचम्मै लाग्यो। त्यसरी गर्ने पनि हुँदो रहेछ त। र कतिजनाले त महाधिवेशनप्रति सिग्नेचर गर्नेहरूले फिर्ता लिइसके भन्दाखेरि पनि त्यसको पनि सुनवाई केही भएन। र आखिर हामी निर्वाचन आयोगमा गएर निर्वाचन त्यो ऊ हुन्छ, उनीहरूभन्दा बढी हामी निर्वाचन आयोगमा गएँ। सेन्ट्रल कमिटीका सारा साथीहरू अध्यक्ष लगायत सबै हुँदा हुँदै पनि सुनवाई भएन। र हामी अदालतमा गएँ, अदालतमा पनि सुनवाई भएन। र फ्याक्ट के त भन्दाखेरि अब आएर जुन रूपमा अहिले सर्वोच्चले प्रधान न्यायाधीश लगायतका टिमहरूले यो त अन्याय, यो त अप्ठ्यारो नराम्रो काम गरेको भन्ने थाहा पाएर र हामीहरूले पनि निवेदन, हामी भन्दाखेरि हाम्रो नेता शेरबहादुरजी र पूर्ण खड्काजीले जुन निवेदन राखेको त्यसको सुनवाई रूपमा अब सुरुवातदेखि हुने भएपछि त्यसको लागि अब हामी कहीँ जानुपर्नेवाला छैन। हामी केन्द्रीय सदस्य र नियमित अधिवेशन गर्नुपर्ने ठाउँमा नियमित नगरिकन जथाभावी गरेको र निर्वाचन आयोगले पनि सर्वोच्चको अदालतको एउटा टिमले पनि त्यो अध्ययन नगरिकन कार्य गरेको हुनाले अब सुनवाई भयो। अब न्यायोचित रूपमा हाम्रो सभापति शेरबहादुरजीको नेतृत्वमा नै अधिवेशन हुने पक्कापक्की नै भइसकेको छ। अब म धेरै कुरा गर्नुभन्दा पनि मेरो अलिकति पारिवारिक रूपमा अलि अप्ठ्यारो भएको हुनाले म यहाँहरूसँग बिदा लिएर जान्छु। धन्यवाद। जय नेपाल।